एयरबसको वाइड बडी लाइन गर्यो, अब बोइङ 777को लाइन गरिसक्यो। हात्ती अघि भित्र आउनु भएन है।
कतार एयरवेजको कार्गो विमानबाट दुईटा हात्ती खगेन्द्र प्रसाद र रूपकली हात्ती दुईटा लोड हुँदैछ। हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा छौँ। कतार एयरवेजको बोइङ 777 कार्गो विमान बिहान आउनुपर्ने, मौसमका कारण अहिले दिउँसो 4 बजे पछि भैरवबाट उड्दैछ र हात्तीलाई विदाई गर्न यति बेला काठमाडौँबाट कतारी दूतावासका कर्मचारी, परराष्ट्र मन्त्रालय लगायतबाट यहाँ थुप्रै प्रतिनिधिहरू भैरवा आइपुग्नु भएको छ।
यो चाहिँ रुद्रकली, त्यो खगेन्द्र प्रसाद।
रुद्रकलीको विदाई भइरहेको छ। यो खोरभित्र रुद्रकलीलाई राखिएको छ। क्रेनको सहायताबाट यो कन्टेनरलाई कतार एयरवेजको कार्गो विमान राखिनेछ।
त्यही मैले सिरियस साहबलाई यहाँ हेरेँ।
हात्तीको विदाईमा स्थानीयहरू भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको फेन्सिङबाट हेरिरहेका छन्। यहाँ अर्को हात्ती यो खोरमा राखिएको छ।
चितवनबाट ल्याइएका दुईटा सरकारी हात्तीलाई नेपाल सरकारले कतारलाई उपहार प्रदान गर्ने घोषणा गरेको थियो। त्यसै अनुरूप आज भैरहवाबाट कतारको कार्गो विमानमा दुईटा हात्ती अहिले दोहा उड्नेछन्। भोलि कतारको राष्ट्रिय दिवस हो, नेसनल डे। स्थानीय मानिसहरू भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको फेन्सिङबाट हात्ती विदाईको दृश्य हेरिरहेका छन्। दुईटा हात्तीलाई जहाजमा राख्न यहाँ क्रेन तयारी अवस्थामा छ। नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको टिमले यो कन्टेनरलाई जहाजमा राख्न सघाउनेछन्। कन्टेनरलाई क्रेनले झुन्ड्याएर जहाजको कार्गो कम्पार्टमेन्टमा राख्न यहाँ काम भइरहेको छ।
AK-47 समाइरहेछ, AK-47 समाएर पड्क्यो भन्दैन। त्यो हाम्रो पाइलट उसको हाम्रो त्यो ड्राइभर साइबर डोरेसहरू यस्तो न त।
तपाईँको क्यामेराबाट मेरो फोटो खिच्नु लाइभ गरेको थिएँ।
ए खिचिरहेको खिच्ने भिडियो हाल्ने कि फोटो स्टिल भिडियो भनेको यो घुमाएको आन्टीलाई पर्छ कि यता आउनु आन्टीलाई पर्छ। ल सर।
होस्टलाई खोजेको होस्ट के भन्नुभएको छ नि, त्यो थोरै बोल्दैन, म कान्तिपुरबाट हो, म लाइभ गरेको। ए हजुर, यता यता यता
यो तलको चाहिँ होइन, त्यो भित्र हाले।
सर, परराष्ट्र मन्त्रालयबाट हुनुहुँदैछ। यो नेपाल सरकारले जुन यो भोलि कतारको राष्ट्रिय दिवस पनि छ, नेसनल डे, यो अवसरमा दुईटा हात्तीहरू उपहार प्रदान गरेको छ। यो विषयमा थोरै अघि सरले भन्नुभएको विषय प्रकाश पारिदिनु।
नेपाल र कतार बीच कूटनीतिक सम्बन्ध स्थापना भएको यो वर्ष 49 वर्ष पुरा हुँदैछ। 49 वर्ष पुरा हुँदै गर्दा हामी गोल्डन जुबिली इयरको चाहिँ इयरमा पनि छौँ र भोलि 18 डिसेम्बरका दिन चाहिँ कतारको राष्ट्रिय दिवसको इयरमा पनि छौँ आज।
स्लाइडर होला नभए त त्यहाँ एउटा छिराएपछि अर्को छिराउनै मिल्दैन।
र आज राति नै हामीले यी हात्तीहरूको पठाउँदाखेरि यसले अत्यन्तै ठुलो सकारात्मक मेसेज दिन्छ र नेपाल र कतार बिचको जुन द्विपक्षीय सम्बन्ध छ यो थप मजबुत, प्रगाढ, सुमधुर र मित्रवत बन्दै जानेछ भन्ने कुराको सन्देश दिनेछ भन्ने मलाई लागेको छ।
एउटा छिराएपछि अर्को छिराउनै मिल्दैन। यो उपहार जुन आदान प्रदान हुन्छ दुईटा देशको चाहिँ, यसले जस्तो नागरिक स्तरमा चाहिँ कस्तो सन्देश जान्छ, कस्तो खालको, जस्तो हाम्रो त अब उनीहरूसँग एउटा श्रमको पनि हामी नेपालबाट हामी श्रमिक पठाउने एउटा गन्तव्य मुलुक हौँ होइन, कस्तो खालको सन्देश जान्छ नागरिकहरूमा सर?
मलाई के लाग्दछ भने नेपाल र कतार बीच खास गरी राजनीतिक कूटनीतिक स्तरमा जुन सम्बन्ध छ त्यो सँगसँगै हाम्रो चाहिँ आर्थिक कूटनीतिको क्षेत्रमा पनि र खास गरी यो लेबर माइग्रेसनको सेक्टरमा विशेष गरी महत्त्वपूर्ण सम्बन्ध कायम रहिआएको छ। अब त्यहाँ लगभग यतिखेर 4 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू कार्यरत विभिन्न पेसा व्यवसाय रोजगारीमा चाहिँ संलग्न हुनुहुन्छ। उहाँहरू त्यतिका सङ्ख्यामा त्यहाँ चाहिँ हुँदाखेरिको अवस्थामा नेपाल सरकारले यसरी हात्ती उपहार प्रदान गर्दाखेरि उहाँहरूको एउटा चाहिँ शिर चाहिँ गर्वले ठाडो हुनुपर्छ भएको हुन्छ हुनेछ भन्ने मलाई लागेको छ। र सँगसँगै यसले चाहिँ कतारका जनता बीच पनि नेपालप्रति सकारात्मक भावना जगाउने र सद्भाव विकास गर्ने कुरामा पनि भूमिका खेल्छ भन्ने मलाई लाग्दछ।
अलिकति वन्यजन्तु विभागको मान्छे हजुर, हजुरले जे बोल्नु भएको छ म कान्तिपुरबाट लाइभ गरेर आएको सरले, म सरलाई सोध्छु, सोद्धा नि। यो जुन आज भैरवमा जुन यो कार्यक्रम भइरहेको छ, यो के कार्यक्रम हो सर? यो
यो हामीले नेपाल र नेपालीको तर्फबाट स्टेट अफ कतारलाई एक जोडी, एउटा भाले एउटा पोथी चाहिँ हामीले एलिफेन्ट होइन, यो क्याप्टिभ ब्रेड एलिफेन्ट हो, त्यो चाहिँ खगेन्द्र प्रसाद र यो चाहिँ रुद्रकली भन्ने हामीले चाहिँ उपहार स्वरूप प्रदान गर्दैछौँ सद्भावको स्वरूप। त्यो हामीले आज चाहिँ भनौँ न चाहिँ पूजा गरेर हामीले चाहिँ हस्तान्तरण अथवा भनौँ न यसको न्यू होममा हामीले पठाउँदैछौँ उहाँलाई। त्यही कार्यक्रममा हामीले
सर नेपालमा यस्तो खालको हामीले उपहार, वन्यजन्तु उपहार दिएको हिस्ट्रीको बारेमा अलिकति चर्चा गरिदिनु न।
जस्तो हामीले यो वाइल्ड लाइफ डिप्लोमेसी भनेर विभिन्न देशहरूको बिचको चाहिँ यो बाइलेटरल रिलेसनसिपलाई अझ बढी चाहिँ यसलाई प्रगाढ बनाउन, बिल्ड गर्नको लागि यो उपहार दिने चलन छ र यसमा वन्यजन्तुका प्रजातिहरू पनि दिने चलन छ। हामीले अरू देशहरूलाई विभिन्न खालका प्रजातिहरू 1970s, 80s, 90s र रिसेन्टली पनि दिएको छ। र यो हात्ती चाहिँ हाम्रो हात्ती साल चितवनमा चाहिँ जन्मिएको हुर्किएको हात्ती दिएको चाहिँ यो पहिलोचोटि हो। लाइभ एलिफेन्ट गिफ्ट दिएको यो पहिलोचोटि हो। तर हामीले अरू गैँडा लगायतका अरू प्रजातिहरू गिफ्ट चाहिँ विभिन्न देशहरूलाई नेपाल र नेपालीको तर्फबाट चाहिँ दिइराखेको अवस्था छ।
सर, अब यो हात्ती पठाउनुभन्दा अगाडि अलिक स्टडी पनि भएको रहेछ, जस्तो नेपालको हावापानी त्यहाँको फरक छ अलिकति। यो हात्ती चाहिँ त्यहाँ बस्नको लागि त्यहाँ वासस्थानको बारेमा जस्तो नेपाली माउतीहरूको होला, स्याहारको कुरा होला, हेल्थको कुरा कसरी म्यानेज हुन्छ सर? त्यहाँ चाहिँ हामीले नेपालीले कतिसम्म सहायता गर्नुपर्छ अथवा हेरिदिनुपर्छ?
हजुर, हामीले हात्तीसँगै त्यो हात्तीहरूको चाहिँ तपाईँको चाहिँ दुईटा माउते र चाहिँ एकजना भेटनरी प्राविधिक पनि सँगै जाँदै हुनुहुन्छ र उहाँहरूले एक महिनासम्म बसेर त्यहाँको साथीहरूलाई यसको स्याहार सुसार खानपिनको बारेमा र अन्य कुराहरूमा चाहिँ त्यहाँको साथीहरूलाई ओरिएन्ट पनि गर्नुहुन्छ, उहाँहरूले सँगसँगै काम गर्नुहुन्छ। र दुई देशको बिचको हेर्दाखेरि यो एलिफेन्ट चाहिँ ट्रपिकल स्पेसिस हो होइन, टेम्परेचर अलिकति त्यहाँ बढी छ, तर उहाँहरूले त्यसलाई म्यानिपुलेट गरेर अलिकति वातानुकूलित बनाउनु भएको छ र बनाउने कुरा छ। र त्यसले गर्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ यसको हेल्थको बारेमा, यसको चाहिँ अरू खानपिनको बारेमा चाहिँ समस्या हुन्छ जस्तो लाग्दैन। यो हाम्रो स्टडी गर्ने टिमले पनि त्यो कुराहरूमा ध्यान दिएर त्यो कुराहरूमा हामीले प्रशस्त ख्याल गरेको अवस्था छ।
यसपछि अरू कुनै देशलाई नेपालले फेरि यस्तै खालको यो वाइल्ड लाइफ डिप्लोमेसीको कुनै अरू प्रोग्राम पनि छ सर? अब अपकमिङ केही त्यस्तो कार्यक्रमहरू छ?
हजुर, यो तुरुन्तै त्यस्तो यही भन्ने चाहिँ छैन, केही हाम्रो छलफलको क्रममा छन्, तिनलाई अब मेरो विचारमा अलिकति फर्मली चाहिँ डिक्लेयर गरेपछि हामी चाहिँ यो पोलिसी चाहिँ हाम्रो दिन सकिने भन्ने छ होइन, हाम्रो ऐन कानुनले पनि चाहिँ दिन सकिन्छ भन्छ। त्यसले गर्दाखेरि हामी दिनेमै छौँ हजुरको। अब इन्ट्रेस्ट भएकोमा इन्ट्रेस्ट आयो भनेदेखि त्यसलाई चाहिँ हाम्रो चाहिँ सरकारले राष्ट्रले दिने कुरामा हामी चाहिँ राष्ट्रिय निकुञ्ज विभागले चाहिँ त्यसलाई सपोर्ट फेसिलिटेटै चाहिँ गर्ने अवस्थामा छौँ।
जस्तो अहिले के सुनिरहेको छ भने जस्तो नेपाली हात्ती दुईछ, नेपाल अनि मिडल इस्टबाट र गल्फ कन्ट्रीबाट क्यामल आउँदैछ जुमा राख्नलाई भन्ने यस्तो खालको अथवा अरू अरू एनिमलको कुराहरू चर्चामा सुनियो, त्यो खालको त्यस्तो केही हो सर अहिले?
होइन, यस्तै यो बापत यो लिने भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। यो चाहिँ सफ्ट खालको हो होइन, हामीले उपहार स्वरूप दिएको। पछि कुनै बेला कुनै जनावर अथवा अरू केही उपहार अथवा यसको संरक्षणका लागि केही सपोर्ट गर्न सक्नुहुन्छ होइन, त्यो अर्कै कुरा हो। तर अहिले चाहिँ यो दिएर अर्को लिने भन्ने त्यस्तो खालको त्यो आदान प्रदान चाहिँ टाइपको यो चाहिँ होइन हजुरको। तर त्यस्तो विभिन्न ठाउँहरूमा विभिन्न देशहरूसँग चाहिँ हुने गर्छ हजुरको, कुनै दिएर कुनै दिने, त्यो हामीलाई चाहिएको अर्कोले दिने, उहाँहरूलाई चाहिएको हामीले दिने, त्यस्तो चाहिँ हुन्छ। तर यो हात्तीको विषयमा चाहिँ यसलाई दिएर अर्को लिने भन्ने त्यस्तो ठ्याक्कै चाहिँ होइन हजुर।
Thank you sir, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ जाँदै हुनुहुन्छ?